हेलो भेना, प्योर भेना, यता हेर्नु न, भिडियो बनाइदिएको प्योर भेनाको। नाच्छु त नि।
ल चेस गरिदिउँ साली भन चेस। ल तिम्रो कुरा इस।
फाइनली हाम्रो सुँगुर खोर चाहिँ बनिसक्यो। यहाँ यता पनि छ हाम्रो सुँगुर, उता चाहिँ बढाउँदै गर्ने भनेर यिनीहरू बेच्ने बेलामा
पैसै कुनै त कहाँ राख्नु राख्नुहोस् साला। अब चाहिँ यसो झुप्रादेखि उस्केर यसो अढाई तले 3 तलेसम्म घर बनाइन्छ कि भनेको सुँगुर फर्म बाटो अलिकति
साली भेना मिलेर। हेलो नमस्ते, आज चाहिँ सुँगुर पाखा ल्याउनु भनेर सानो खोर बनाउँदै हुनुहुन्छ मेरो भेनाले। हेलो भेना, ओ मेरो प्योर भेना, यता हेर्नु न, सुँगुर खोर बनाउनुलाई यहाँ भेनाले बाँस काट्नु हुँदैछ।
एउटा स्टिम लिएर आऊ नि त, अनि पो प्योर त हुन्छ त, अरू त हुन्छ
स्टिमले मात्रै हुन्छ,
ल्याऊ एउटा। अब सकभर बिमलाले होला, कहाँ मन चोर्नुलाई होला
बेर छैन त नि। अहिले तास खेलेर आएको म भनिदिइहाल्छु।
भन्दैछु त। हेलो, त्यो परको
ल स्टिम दियो भने चाहिँ साली, ए भेना साली भन्नुभएको थियो होइन, स्टिम त दिएँ मैले, अब चाहिँ साली होइन।
अब साली होइन छोटु, अब छोटु माग्ने बेलामा साली, छोटु।
छोटु चाहिँ फेरि म हो चाहिँ भएकोले गर्दा मलाई छोटु भनेको भेनाले।
ल चेस गरिदिउँ साली भन चेस।
त्यस
ल
यो स्टिमलाई चाहिँ के अरे पानी नलाई खानु हुँदैन अरे क्या होइन?
यो अरूभन्दा भुँडी भर्ने बेला पानी लगाएर के अब त्यति खाँदाखेरि अलिकति किडनीलाई पनि असर गर्छ, अनि त्यही भएर यो पानी हालेर खाँदैछौँ।
होइन हो, त्यही भनेको सुनेर चाहिँ पानी खानु
त्यो पनि एउटा ल्याएको 80मै दिएछ आज, कसो गर्दा बिमारी मान्छे भनेर होला।
दियो दियो। 80 त सम्झिने, पानी सम्झिने, 120 हालेको छु, 120।
तिम्रो कुरा इस।
हाम्रो भेना चाहिँ पुरै म्युजिकको तालमा बस्ने बानी भएर गीत बजाउँदै बजाउँदै काम गर्नुहुन्छ।
अस्तिको त्यो 4 किलो मासुको चाहिँ खिच्नु पर्ने थियो कि, भिडियो बनाउनु पर्ने थियो, फोटो कतै खिचेछ।
कहिले
त्यसो फोटो अस्ति नै माल्दाको देखिरहेको, त्यसरी फोटो खिच्छ भने त्यो यति बलियो बलियो त्यस्तो यस्तो पारेर फोटो खिच्नु पर्थ्यो नि।
ए पख्नु, अब हाम्रै सुँगुर काट्नुपर्छ। अब यहाँनिर सुँगुर लाउनुलाई खोर बनाउँदै हुनुहुन्छ, अनि यसलाई ठुलो बनाउने अनि काटेर छप्प पार्टी मनाउने खाने हो।
गाडी गयो।
खोर पनि कति छिटो बनिसक्यो भने नि, यत्तिको छिटो खोर त कसले बनाउँछ होला।
यत्तिको छिटो त हुनुपर्छ नि केही जवानहरू।
फाइनली हाम्रो सुँगुर खोर चाहिँ बनिसक्यो। यहाँ यता पनि छ हाम्रो सुँगुर, उता चाहिँ बढाउँदै गर्ने भनेर यिनीहरू बेच्ने बेलामा
पैसै कुनै त कहाँ राख्नु राख्नुहोस् साला। अब चाहिँ यसो झुप्रादेखि उस्केर यसो अढाई तले 3 तलेसम्म घर बनाइन्छ कि भनेको सुँगुर फर्म बाटो अलिकति साली भेनाको अहिले 108वटा भइसकेको छ सुँगुर हाम्रो।
साली भेना मिलेर बनाउनु छ।
ठुलो फर्म चाहिँ तल छ, यो चाहिँ हाम्रो नर्मली यहाँ घर छेउमा मात्रै, तल 4जना छ मान्छे काम गर्ने राखिरहेको छौँ। गाइजहरू अब के भन्नु र, यी आँप पनि अब 4 झ्याङ फलिसकेको अब भइरहेछ। यो चाहिँ सानो कान्छी आँप, ठुलो ठुलो त तलै छ, फर्ममै छ, तल धेरै छैन हाम्रो, 3 कट्ठा जमिन मात्रै छ। 108वटा सुँगुर छ तल, 3टा छ, 4जना छ काम गर्ने।
हाम्रो भेनाको अलिक रमाइलो गर्ने बानी छ।
अनि हाम्रो चाहिँ भनेको यस्तै नै हो गाइजहरू। यो चाहिँ मेरो अन्तारे सुँगुर, फेरि अन्तारे कान्छाहरू भोलि आउँदैछ।
जेठो माइलो साइलो काइलो सबै हुँदैन रहेछ, बजु सासूहरू पनि हुँदैछ
बोजी साँच्चु गाईचहरू।
गाइजहरू। अनि अब के गर्ने अब, यस्तै हो। पारुङ छोडिहाल्यो, पारुङमा हुँदा त
पारुङ भनेको कहाँ हो फेरि थाहा हुँदैन नि त खोटाङको।
अब खोटाङ छोडिहाल्यो। खोटाङमा अब टिन लाउनुलाई घरमा सकेन, यहाँ चाहिँ अब सुँगुर खोरलाई पनि टिन, घरलाई पनि टिन, बाख्रा खोर टिन, सबै टिनै टिन। यस्तो बोलेको त कहाँ फोन पनि आएको।
कता छ सुँगुर? सुँगुर पाठो कता छ? अब हिँड माथि नयाँ खोरमा यस्तो छ। अब मैले लाने सुँगुर चाहिँ पाठा चाहिँ हौ टिके के छ हौ टिके। अब हिँड नयाँ खोरमा।
ले नि त।
साली भेना चाहिँ सुँगुर पाठा लिन आइसक्यौँ अब है त।
ए भिडियो पो बनाएको
भिडियो भएको छैन।
हुँदैछ। अब यो के गरेको?
चस्मा यहाँ बोका।
म त बोक्दिनँ यो त। सुँगुरको धनी यता हुनुहुन्छ, सुँगुरको धनी।
धनी त यता।
हामीले लाने सुँगुर यता।
बिचरा चुरमर यहाँ देखाओस् न।
अहिले म पठाउँछ नि थाहा पाउँछ।
झर्दैन।
चस्मा।
चस्मा ला ए गोजीमा रहेछ।
अँ
भेना र सुँगुर त।
अरे आयो अब सिलिरी सिलिरी साइकलमा
ओ भेना यता हेर्नु, यता हेर्नु न कस्तो राम्रो देखिरहेछ। ला अब नयाँ खोरमा जाँदैछ हाम्रो सुँगुर।
बसे पाठा
बसे पठा।
या सिरी।
अब घर सकियो। गुड हामी फेरि न्यु पिक आयो। पिक्क बेबी। अब नयाँ खोरमा, नयाँ खोरमा आइसक्यो सुँगुरहरू। नयाँ खोरमा बसालो। हस् त आजको भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। Bye bye.